देख्न सक्नुहुन्छ। यहाँ हेर्नु न आर्टहरू, हेर्नु न कलाहरू, कस्तो राम्रो राम्रो अब ड्रइङ पेन्टिङहरू छ होइन, कस्तो राम्रो राम्रो पेन्टिङहरू छ तपाईँहरू देख्न सक्नुहुन्छ है। अब अस्ति दसैँको टाइममा नि आएको थियो नि त, यहीँ अगाडि चाहिँ बाबा हुनुहुन्छ त्यता किनभने यहाँ मन्दिर रहेछ। मन्दिर चाहिँ मेन मन्दिर चाहिँ यहाँ हो, हामी भेट गरौँ होइन। तर पनि धेरै पार्क गर्न पाइन्छ। अब चाहिँ हामी यहाँ अलिकति भित्रतिर जान्छौँ। अझै पनि त्यो मेन गेट चाहिँ फिनिसिङ बाँकी रहेछ। मेरो बोर्ड गर्नु ल। ओए मा डेन्जर हानेर खतरा साउन्डै आयो क्या। सो गाइज फाइनली यो यता होइन, यता होइन, अर्को बाटो गएको होला। आन्टीहरूले बसिराख्नु भएको छ, बाटै म छोडिदिने हो। कति विश्वास छ है उसले सेम यताबाट चेस गरेर आउँछ। म भन्दा स्पिड चलाउँछु। साथीहरू बाटो यस्तो दामी छ, मैले वास गरेर लिएर आएको। अब यो बाइकहरू जति वास गरे पनि त्यही त हो नि, चल्ने यस्तो यस्तो ठाउँमा हो होइन, कुनै भ्यालु नै छैन वास गर्नु। मलाई पनि पहिला पहिला कस्तो रहर हुन्थ्यो कि अब भन्नाले मिरर झिकेर चलाउने होइन, अब डिफ्रेन्ट देखिन्छ नि त, अलिक छोपिने रहेछ, अलि नट अलि मजाले कस्नुपर्ने रहेछ। यस्तो बास गरी बास गरी आइपुग्यो, यस्तो कम्फर्टेबल फिल भएको अनि आमा लास्ट कम्फर्टेबल फिल भइरहेको छ। बाइकको ह्यान्डलै सानो भयो जस्तो फिल भइरहेको छ। तर भन्ने होइन पऱ्यो यार। ल अनि साँच्ची मैले तपाईँहरूलाई सोध्नै बिर्सिरहेको थिएँ ल, भन्नाले तपाईँहरूले मेरो NS 200 miss गर्नुभएको छ र NS 200को भ्लग मिस गर्दै हुनुहुन्छ र कि छैन? हुन त रेगुलर भ्युवर्स नै छैन मेरो च्यानलमा, कतिले यसो भन्नुहुन्छ होला जम्मा 100-200 भन्दा भ्युज आउँदैन, यति धेरै भ्लग हाल्ने हो दाइ तपाईँ त भन्छन् होला कतिले। अब यार भ्युज त साँच्चै नै आउँदैन है। तर यस्तो हो कि अब घुम्न त घुम्ने हो होइन, डिस्कभर गर्नु पऱ्यो नि त प्लेसेसहरू है, आफैलाई पनि एउटा फन हो, इन्टरटेन हो है। मान्छेहरूले यस्तो दामी हेर्छ होइन, रियाक्सन हो सबभन्दा ठुलो भनेको यही हो कि जस्तो पनि लाग्छ है कहिले कहिले। तर मलाई चाहिँ यो बाइकमा बहुत मजा आउँछ यार। तर बाटो चाहिँ यही हो कि होइन, त्यही होला यो बाटो चाहिँ यो सखुरा जाने बाटो हो कि साथीहरू, यताबाट सखुरा निस्किन्छ। ए कति धेरै भ्लगहरू छ गाइस पेन्डिङमा, अहिले भर्खर पनि एउटा चाहिँ अपलोड गरेर आएको। अब मेरो च्यानल मोनिटाइज हुन धेरै बाँकी छैन नि त, 3636 घन्टा पुग्यो कि 3636 बाटो यता हो, यतै हो, त्यति चाहिँ पुग्यो। वाच our त्यति चाहिँ पुग्यो है। अब अलिकति बाँकी छ, त्यो अलिकति पनि छिटै पुरा हुन्छ होला। भ्युवर्सहरू एक ट्रिप हाल्यो होइन। तर यस्तो भयो क्या, मलाई यो बाइकमै अब रेगुलरली भिडियो बनाइराख्नुको रिजन के भयो भने मलाई यो बाइक लास्ट कम्फर्टेबल लाग्यो क्या, लुक्स पनि अलिकति डिफ्रेन्ट भयो होइन। अनि जहाँ पनि जाने मलाई कस्तो के अलि एक्स्ट्रा एक्सप्लोर गर्न मन लाग्छ कि हरेक कुरा। त्यही बाइक यो बाटो लिएर आउँदा हल्का बिहानदेखि अनि बाइक भारी अनि कस्तो डिफ्रेन्ट फिल हुन्छ। कति ठाउँमा जान मन लागेर पनि जान पाइरहेको थिएन कि, त्यस्तो नहोस् होइन, रिस्ट्रिक्सन नहोस् क्या, बाइकमा केही कुरामा रिस्ट्रिक्सन नहोस् भन्ने चाहना थियो होइन। अनि दामी के छ हानिरहेको यस्तो होस् कि हुन त एनएस लिएर हिँड्दा नि मान्छेहरूले यसरी नै हेर्नुहुन्थ्यो है। ल यहाँ पुरा लफडा परिरहेको छ, लफडा गर्दा टोलमा सुनपानीको झोल खाएको डर बोल्न, हामी त हाउडे एकदम लफङ्गा, बाटोभरि पङ्गा, लफडा पङ्गा आन्ने खतरा लडिरहेको छु यार गाइज। ल हेरौँ है, खतरा युद्ध, विश्व युद्ध भइरहेछ, अमेरिका भर्सेस रसिया। हेरौँ हेरौँ, ओइ छेकिदियो है हान्न। कसले जित्छ होला गाइस, कसले जित्छ होला? ल हेर्दै गर्नु होला है, हेर्दै गर्नु होला। ल यिनीहरूको लफडा सकिनेवाला छैन। ओए डेन्जर लफडा परिरहेछ है, बोका भर्सेस बोका हो क्या? अँ बोका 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 जुधिरहेछ गाइस है, मिलाई मिलाई हान्न खोजिरहेछ। ल तपाईँहरूले भोट गर्नु ल गाइस, कसले जित्छ होला? भोट गर्नु ल। ओए मा डेन्जर हान्यो, खतरा साउन्डै आयो क्या, बजेको के ढ्वाक्क बजेको के गाइस। ल है पुरा म्युजिकको तालमा हान पऱ्यो यिनीहरूको त। अर्कोको सिङ छैन, एउटाको सिङ छ है बिचरा। ल जाऊँ है, यस्तो हो के कुरा मिलेन पनि अनि लफडा हान्थ्यो। यो टाइपको अब यस्तोबाट जानु पनि सक्दैन त होइन। अनि त्यो मिरर चाहिँ जोस भनौँ न के भन्ने भन्नाले अब ट्राफिक सरहरूको अगाडि चाहिँ खोल्नु पर्नेलाई चाहिँ छोडाउने अब डर चाहिँ डर्नुपर्छ होला, तर होइन त्यस्तो भन्दा पनि जस मलाई रहर थियो क्या, अब हल्का विदाउट मिरर टाइपले पनि चलाऊँ, भिडियो बनाऊँ होइन, रहरै त हो सबै कुरा होइन। अनि यो भनौँ न अगाडि यो विन्डसिल्ड निकाल्दाखेरि बाइक कस्तो देखिन्छ भनेर एउटा फिल पनि लिनु मन थियो कि मलाई। यस्तो निकाल्नु त त्यस्तो पनि राम्रो त राम्रो देखिन्छ होला बाइक है, राम्रो त राम्रै देखिन्छ होइन। कस्तो दामी देखिन्छ यो ठाउँहरू, कस्तो घाम लागेको अनि हरियो धानको खेतहरू होइन, कति ठाउँमा त गोल्डन हुन लागिसक्यो। हामी चाहिँ अहिले त्यही सप्तरी जिल्ला, अब हामी सखडातिर जाँदैछौँ, सखडा मन्दिर होइन, छिन्नमस्ता भगवती देवी मन्दिर। अनि यस अब नेक्स्ट प्लेसेसहरूको भ्लगहरू चाहिँ अब बिस्तारै इन the future हामी ल्याउने नै छौँ होइन। के हुँदैछ यहाँ र हिजो भर्खरै धरान पुगेर आएको नि त, भाइले अब भोलि पनि धरान जाऊँ भन्दैछ। अब हेरौँ के हुन्छ, भिडियोहरू पनि अपलोड गरेर भ्याएको छैन, एडिट गरेर भ्याएको छैन। कुन साइड हो भाइ तिम्रो? बाट हाल्छु गियर फर्किरहेको के हो। अनि आज चाहिँ होइन जस प्रोपर बाइक वास गरियो, अनि चेनमा चाहिँ अब ग्रिजहरू गरेर चाहिँ लुब्रिकेट गरियो होइन, अनि अरू सबै गर्छ। तर मेन समस्या भनेको हर्नको समस्या हो कि अब हर्नको त्यो ग्यापमा चाहिँ हल्का टेपिङहरू गरिदिनु पऱ्यो कि त्यहाँबाट पानीहरू पस्दाखेरि चाहिँ भनौँ न यो बाइकमा चाहिँ जस अलि समस्या चाहिँ हुने रहेछ कि हर्नको समस्या आउने रहेछ है गाइस। यस्तो हो कि अब सबैलाई अब बिजनेस ग्रो होस्, राम्रो ग्रो होस् भन्ने हुन्छ। ऱ्याप ज्याप बाइकहरू प्रोड्युस गर्न थाल्छन्, तर लास्टमा क्वालिटी नै अलिकति चाहिँ भनौँ न क्वालिटी नै उनीहरूले चाहिँ बेसी फोकस गरिरहेको हुँदैन क्वान्टिटीको लागि। अनि त्यही भएर चाहिँ अनि फ्लप हुन्छ है गाइस बाइकहरू, सानो सानो कुराले फ्लप हुन्छ। मलाई त यस्तो मेगा टाइप धेरै हाल्नै मन छैन कि म्याक्स नर्मलमा ल्याएको हालिदिने होइन, होइन धेरै हल्लियो, मस्तै रहेछ धेरै हल्लिँदैन धेरै दिने होइन। ए यो बाइकहरूको चाहिँ क्विक छ कि बाइक, यो कुरा चाहिँ क्विक के के गर्ने। अब हामी स्पिड लिमिट हेऱ्यो भने अहिले अर्थै छैन नि त, स्पिडै हेर्नु पऱ्यो होइन। ल साथीहरू, अब नेपालबाट युट्युबमा फेसबुकमा केही गर्नु छ भने भिडियोजहरू चाहिँ राम्रो राम्रो बनाएर पोस्ट गर्नु है। अब नेपालमै बसेर डलर कमाउने इच्छा छ भने त्यो पनि पुरा भइ नै हाल्छ। त्यो तपाईँहरूले आफ्नो मिहिनेत गर्न छाड्नु भएन है। अब होप मेरो पनि अब 23 अक्टोबरमा चाहिँ मेरो पनि केही न केही अलिक आउँछ होला सम भनेको एमाउन्ट होइन। अनि त्यही खासै होइन, त्यही $100 $120 जस्तो आउँछ, त्यस्तो छ। तर आजभोलि त मेरो फेसबुकमा पुरै डाउन छ नि, केही आउँदैन, न भ्युज आउँछ न त्यस्तो इन्कम आउँछ। मैले त दिनको 5-7 डलर आइरहेको थियो। अब के छ अब यो हो कि अब यसको सबै टर्म्स पोलिसिजहरू नै डिफ्रेन्ट डिफ्रेन्ट भइरहेको हुन्छ। र अब चाहिँ नेपालमा अब चुनाव हुने कुराहरू पनि अब हामीले पछि पछि भनेको रहेछ होइन।
सो त्यो त मलाई एक्ज्याक्ट थाहा भएन। त्यो तपाईँहरू चाहिँ अब भोटर कार्डहरू चाहिँ बनाइहाल्नु, भोटर लिस्टमा नाम इन्डोर्स गराइहाल्नु होइन। अब त्यही हो, कसलाई छान्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ, राजनीतिक चुनाव छान्नु होला है। ल अब हामी भनेको त त्यही अब सोसियल मिडिया प्लेटफर्म अब जस हामीले पोजिटिभ अवेरनेसको कुराहरू हामी पनि अब डिस्ट्रिब्युट गरिरहेको हुन्छौँ है। तर कतिलाई कस्तो फिल पनि हुन्छ होला कि, फर इक्जाम्पल अब मैले कति धेरै भिडियो हाल्छु है, दिनमै कति पोस्टहरू हालिदिरहेको हुन्छु होइन। अनि तर कुरा के हो भने नि, अब यति गरिएन भने च्यानल ग्रो हुन धेरै गाह्रो हुन्छ क्या। मैले नियरली 1.5 वर्ष भनौँ न, 1.5 वर्षभित्र जस्तोमा चाहिँ मैले मेरो युट्युब च्यानल चाहिँ मोनिटाइज गर्नुमा सफल भएको छु। कि मलाई त्यो कन्फिडेन्स पनि छ क्या, सबै थाहा भइसक्यो नि त कसरी हुन्छ मोनिटाइज, कसरी भिडियो हाल्ने होइन, के गर्ने कसो गर्ने, अब त सब थाहा भइसक्यो। के गर्दा सब्सक्राइबर बढ्छ, के गर्दा चाहिँ अब वाच our बढाउने, सब धेरै ज्ञान गुण भइसक्यो। सो अब त जति पनि च्यानलहरू चाहिँ अब मोनिटाइज हाल्न सक्छ जस्तो लाग्छ। तर मोनिटाइज गर्नको लागि चाहिँ मेन के हो, मोनिटाइज गर्नको लागि मेन कुरा भनेको चाहिँ तपाईँहरूको भिडियोमा दम हुनु पऱ्यो क्या। अनि लगानी पनि छ गाइस, लगानी त पाइन्छ। अब सधैँभरि जहिले त्यसैको भ्लग भिडियो हेर्न कसैलाई मन हुँदैन होइन। केटाहरू जितल्लो होइन, दाउरे दाइ सबसे पछाडि चल्ने रहेछ, चलाउने रहेछ नि त सब है। ल अनि त्यही हो, keep changing guys, keep changing. जसरी सिजन मन्थ हरेक कुरा चेन्ज भइरहेको हुन्छ नि, तपाईँहरू चेन्ज भइराख्नु, चेन्ज ल्याइराख्नु क्या, किप इन लभ चेन्जिङ होइन। चेन्जेस सबलाई मनपर्छ क्या, सधैँभरि एउटै कन्टेन्ट। अनि मेरो चाहिँ यस्तो छ गाइज, म चाहिँ खासै टेक भ्लगहरू गरिराख्दिनँ, नर्मल ऱ्यान्डम भ्लगहरू है। बच्चाहरू अब यतातिर यस्तो किसिमको बाइकहरू देख्न अलिक गाह्रै हुन्छ नि त, एनएसहरू त देखिरहेको हुन्छ, तर यो बाइक चाहिँ सायद राजविराजमै पनि थिएन कि, भन्नाले सोरुममै थिएन। अब यहाँ चाहिँ कन्सल्टेन्सी हिसाबमा चाहिँ मगाउने रहेछ है। सो ठिक छ, हामीले बाटोघाटोको एनएसहरूमा चल्नुभन्दा नि स्कुलमा चल्नु चाहिँ अलिकति धेरै मजा आउँछ नि त। अब हामीले पैसा लगानी गरेपछि हामीलाई जेमा चाहिँ सेटिस्फ्याक्सन मिल्छ, कम्फर्टेबल जे हुन्छ त्यही अनुसारको चाहिँ अब सवारी साधनहरू किन्ने हो नि त होइन। अनि त्यही हो गाइज, अब यो धेरै कुराहरू चाहिँ चाहिन्छ कि एउटा भ्लग गर्नको लागि होइन। क्यामेराको अब सेटअप नै अब कति पैसा जान्छ होइन। अब नर्मल्ली अब आजभोलि भनौँ न कन्टेन्ट नै हो कि मान्छेले हेर्ने, अब हल्का चटपटे खालको चाहिँ हुनुपर्छ होइन, हल्का सिरियस लाग्छ खालको। नभए त गाह्रै मान्छे कि लिमिट पनि लाग्छ, लिमिट गर्ने कुरा आएको पनि छैन कहाँबाट है। यहाँ बाबाहरू ड्युटी गर्ने पछाडितिर पनि चाहिँ हामी त सपना मन्दिरभित्र यसो यहाँबाट भित्रतिर यसो हेर्छौँ है, अलिकति भ्यू तपाईँहरूलाई देखाइहाल्छ है। यहाँ धर्मशालाहरू छ यता होइन, राम्रो चर्च लगाएर है, बवाल होइन। यो लाइनहरू बस्ने ठाउँ हो कि। तपाईँहरू मन्दिर देख्न सक्नुहुन्छ। यहाँ हेर्नु न आर्टहरू हेर्नु न, कलाहरू कस्तो राम्रो राम्रो अब ड्रइङ पेन्टिङहरू छ होइन, कस्तो राम्रो राम्रो पेन्टिङहरू छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ है। म अस्ति दसैँको टाइममा नै आएको थिएँ नि त, यहीँ अगाडि चाहिँ बाबा हुनुहुन्छ, त्यता किन होला यहाँ मन्दिर रहेछ। मन्दिर चाहिँ मेन मन्दिर चाहिँ यहाँ हो, हामीले भेट गरेन होइन। तैँले पनि त यहीँनिर पार्क गर्न पाइन्छ। ल अब चाहिँ हामी यहाँदेखि त्यो भैरवतिरै जान्छौँ। अझै पनि त्यो मेन गेट चाहिँ फिनिसिङ बाँकी रहेछ। फुल हेर्नु, फुल पूजा गर्न फुलहरू लट्ठु हेर्नु है।
बबाल लागेको कि रेट पनि त्यस्तो साह्रो चर्को होइन नि त होइन, अरू बाइकहरू हेरी यस्तो कम्फर्टेबल छ, इन्जिन पनि स्ट्रङै छ क्या, यसको 5 गियर हो होइन। र त्यो रिभ्यू भिडियो कतिले हेर्नुभयो कतिले हेर्नु भएन होइन। यसको बारेमा चाहिँ जानेको धेरै कुराहरूको बारेमा चाहिँ उसले बताइदिएको छु। हेर्नु नबिर्सिनु होला। अब मैले चाहिँ आज यसको चाहिँ ओरिजिनल मिरर चाहिँ भित्र भरेर होइन, अनि त्यहाँबाट यसको चाहिँ यस्तो विन्ड स्क्रिन हुन्छ कि त्यो पनि लगाइदिइरहेको छु। ऱ्यान्डम एउटा नेकेड यसरी बताइदिएको छु कि नेकेड बाइकको चाहिँ। कहाँबाट चाहिँ
ल सरसँग एकदम मिठो कुरा हो, मैले चाहिँ क्यामेरा चाहिँ अब रेकर्ड गरिरहेको थिएन। ए गेटभन्दा अलिकति उतासम्म नि इन्डिया के अरे नेपाल पर्ने रहेछ है। यहाँ गेट चाहिँ रहेछ, यहाँ नि यसरी नै लाग्ने रहेछ कि। ए ऊ त्यहाँ रहेछ नि एसएसबीको चेकिङ रहेछ नि त। सही बताउनु भयो, त्यहाँ गेटबाट उतासम्म नि इन्डिया। हस् ल भाइ चाहिँ योभन्दा उता चाहिँ अब इन्डिया नै होला। अब मसँग त ऊ छैन, के भन्छ नागरिकतै बोकेर लिएर आएको छैन। ल त्योभन्दा उता चाहिँ इन्डिया रहेछ, अब गइएन है त गाइज। ल thank you so much for watching my video for today. Lots of love and keep more vlogs. Take care, have nice time, bye bye.